निर्दलीय सरकार होइन नि, यो त लोकतान्त्रिक सरकार हो। संविधान त्यही छ, सबैले प्रयोग गर्ने संविधान त्यही हो। त्यही भएर जे गरिरहेछ गलत गरिरहेछ क्या। अहिलेको सरकारले जनताको नाममा सम्बोधन गरोस्, अहिलेको महँगीको विषय बोलोस्, अहिलेको यत्रो दुईजना मान्छे मरेर डोजर आतङ्क लाएर सुकुम्बासी गर्यो, त्यो बेलामा जिम्मेवारी लिनै जरुरी पर्छ उहाँले। त्यो जिम्मेवारी मात्रै लिने होइन, त्यसका परिवारलाई क्षतिपूर्ति सहित दिनुपर्छ, क्षतिपूर्ति सहित दिनुपर्ने हुन्छ। त्यो पनि बोल्न सक्नुपर्छ। र अहिले हामी भत्काउने काम धेरै नगरौँ, हामी योजनाबद्ध तरिकाले भत्काउँ। पुनर्निर्माण गर्नको लागि पनि योजना चाहिन्छ। योजना नभइकन पुनर्निर्माण हुँदै हुँदैन। उहाँहरूको पुनर्निर्माण कहाँ छ देखाउनु पऱ्यो नि त। हामी चाहिँ यो यो योजना लिएर आएछौँ, हामी यो यो समयमा यो गर्छौँ, त्यही कारणले गर्दा तपाईँहरूले सहयोग गर्नु पऱ्यो भने जनता लाटो छैन, जनताले भोट दिएको मान्छे हो उहाँ, उहाँ आफै आएर प्रधानमन्त्री भएको होइन। भोलि यति काम गर्न सक्नु भएन, भोलि फेरि जसरी आउनु भएको छ त्यसरी नै त्यही जनताले फालिदिन्छ। प्रधानमन्त्री त्यहीमाथि झन्डै झन्डै दुई तिहाईको प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जनताको लागि सम्बोधन गर्ने बेला पनि भइसकेको छ। एक महिना भयो सरकारमा उहाँले प्रधानमन्त्री पद धारण गर्नुभएको, उहाँले बोल्नुपर्छ तर बोल्नुहुन्न, त्यसको कज उहाँलाई सोध्नु होला होइन। तर जनताको प्रतिनिधित्व गर्ने, जनताको अभिभावकको हैसियतमा उहाँले बोल्नुपर्छ। यत्रो धेरै डोजर आतङ्कले त दुई दुईजना पनि मरिसकेका छन् नि, त्यसको जिम्मेवार कसले लिने?
आत्महत्या गरिसके।
त्यो जिम्मेवार लिनुपर्छ। यदि अरू कसै व्यक्तिको हकमा यो लागू भयो भए कानुन बमोजिम कारवाही हुन्थ्यो।
अब जो जसरी सुकुम्बासी भत्काउँदाखेरि हामी यो भत्काएको हेर्न सक्दैनौँ भनेर आत्महत्या गरे जसरी दुईजनाले, उनीहरूको जिम्मेवार सरकारले लिनुपर्छ।
सरकारले लिनुपर्छ। यसको मान्छे मरेको जिम्मेवार सरकारले लिनुपर्छ, किनभने मर्नेसम्मको वातावरण सिर्जना गर्ने त सरकार हो नि। त्यस कारणले गर्दा मर्नेसम्मको सिर्जना सरकारले सिर्जना गर्छ भने किन सरकारलाई कारवाही नगर्ने, जनता किन चुप छन्? यो कुरो अचम्मको कुरो छ। यदि कुनै व्यक्तिले यस्तै परिस्थितिमा मर्नेसम्मको काम कसैलाई गर्छ र मान्छे मर्छ भने नि त्यस विरुद्धमा कारवाही हुन्छ। फौजदारी न्याय प्रणालीभित्र यो चाहिँ फौजदारी अपराधभित्र पर्छ, त्यो भित्र मान्छेलाई कारवाही पनि गर्न सकिन्छ, गरिन्छ। तर अब सरकार जिम्मेवार हुँदैन, बोल्दै बोल्दैन, त्यो चाहिँ गैर जिम्मेवारी हो।
अनि प्रधानमन्त्री बालेन शाहले के भनेका छन् भने तपाईँहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ जनताको हितका लागि गर्छौँ भन्ने सके त।
अब त्यो प्रधानमन्त्रीले भनेको कुरो कसले पढ्छ कसले पढ्दैन, बिचरा सडकमा हिँड्ने मान्छेले कति पढ्छ पढ्दैन, त्यो उहाँको कुरा। प्रधानमन्त्री चुनावमा भोट दिए, उहाँलाई मानेरै दिएको हो, उहाँले लेखिरहनु पनि जरुरी छैन, तर जनताको नाममा बोल्नुपर्ने, सम्बोधन गर्नुपर्ने जरुरी छ। उहाँले किन गर्नु भएन? अब भोलि जनताले खोज्लान्, जसरी अहिले दुई तिहाईको नजिक नजिक पुर्याएको छन् नि, भोलि फेरि फिर्ता पनि बोलाउन सक्ने अधिकार त छ नि त जनतासँग।
अब जसरी बालेन शाहले हिजो मात्रै त्यहाँ प्रधानमन्त्री कार्यालयभित्र पत्रकारहरूलाई पनि जान रोकेका छन्, स्पष्ट रूपमा त्यहाँ दृश्य देख्न सकिन्छ, यसरी औँला ठडाएको पत्रकारमाथि यत्रो होइन, भित्र हामीले फुटेजहरू भिडियोहरू पनि खिच्न नपाउने, यसमाथि के भन्नुहुन्छ तपाईँ चाहिँ?
यो सूचनाको अधिकार सबै मान्छेले पाउनुपर्ने भनेको पत्रकार राज्यको चौथो अङ्ग हो। सूचनाको हक सबैलाई छ के, सूचनाको हक लिने अधिकार सबैलाई छ। त्यहीमाथि पत्रकार भनेको चाहिँ जनतालाई सूचित गर्ने एउटा अङ्ग हो, राज्यको चौथो अङ्ग हो। राज्यको चौथो अङ्गलाई नै लुकाई छिपाई गरेर सूचना प्रवाह गर्न नसक्नु भनेको के त्यो सरकारले नैतिक काम गरिरहेको छैन कि भन्ने हो। गरेको छ भने उसले किन खुल्ला हुन सक्दैन? कि सबै पत्रकार ऊ निर्दलीय त होइन नि त। अहिले हामी लोकतान्त्रिक प्रक्रियामा छौँ। राज्यको चौथो अङ्ग पत्रकार हो। पत्रकारलाई नै सूचना दिनबाट बन्देज लगाउनु भनेको चाहिँ सरकारको माथि प्रश्न उठ्छ।
यो सरासर हो, सबै गलत हो।
यो राम्रो काम हो, गलत हो यो।
अब जसरी सुकुम्बासी बस्तीलाई 40 वर्षदेखि कसैले पनि हल्लाउन सकेको थिएन, बालेन शाहले 2 दिनमै व्यवस्थापन गरिसके भन्छन्, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो चाहिँ सुकुम्बासी बस्तीको सन्दर्भमा चाहिँ हामीले सुकुम्बासी बस्तीलाई चाहिँ हुकुमबासीले पनि चलाएका छन् भन्ने आउँथ्यो, अलिक पोलिटिकलाइज भइरहेछ भन्ने आउँथ्यो। ठिक छ, त्यो हटाउनु कुरो अहिलेसम्म चल्न सकेको थिएन, धेरै राजनीतिकरण भयो त्यहाँ भनिन्थ्यो। अहिले त्यसलाई व्यवस्थापन गर्नको लागि लगिएको छ, तर त्यसको पहिले नै व्यवस्थापनको लागि समय अवधि तोक्ने होइन, उहाँलाई व्यवस्थित ठाउँमा लानको लागि सबै बन्दोबस्त, व्यवस्थापनको बन्दोबस्त गरेपछि हटाएको भए धेरै राम्रो हुन्थ्यो। अहिले त मान्छेलाई बाँच्न पाउने अधिकार, बासकै अधिकार नै नष्ट गर्ने गरेर जुन आतङ्क मचाउने गरेर गरिरहेछ त्यो चाहिँ गलत हो। तर सुकुम्बासीको समस्या समाधान गर्नु जरुरी थियो, तर जरुरी हुँदाहुँदै पनि हामीले व्यवस्थापनमा काहीँ न काहीँ चुक्यौँ। हामीले जनतालाई, गरिबलाई न्याय नै छैन, यहाँ बस्ने अधिकारै छैन भने जस्तो गरेर काम गरिरहेछ, त्यो चाहिँ गलत हो।
अब जसरी सुकुम्बासीहरूलाई त अहिले दरबारमा बसेल्ने कुराहरू पनि भइरहेछ, यो त राम्रो होला नि। यो खोलाको किनारमा त बाढी पहिरोले पनि जोखिम हुन्थ्यो, अब त राम्रो गर्यो होला भन्छन् नि फेरि।
अब त्यो चाहिँ मलाई थाहा छैन है, दरबारमा राख्छ कहाँ राख्छन् होइन, तर यति हो कि उनीहरूले बस्नको लागि राज्यले घाँस बाँस कपास भनेको त अधिकारभित्र पर्छ नि, त्यही माथि हाम्रो बासको अधिकार त मौलिक हकले पनि दिन्छ। त्यस्तोलाई चाहिँ व्यवस्थापन चाहिँ जरुरी गर्नुपर्छ। को हो सुकुम्बासी को होइन पहिचान गरौँ, पहिचान गरेर पहिल्यै पहिचान गरेर उहाँलाई व्यवस्थापन गर्नु जरुरी थियो। तर हामीले पहिल्यै निकालेर सडकमा ल्याएर व्यवस्थापन गर्छौँ भनेर प्रधानमन्त्रीले भनिरहनु चाहिँ गलत हो।
अब जसरी प्रधानमन्त्री अहिले बालेन शाह मेयर हुँदा पनि भित्रभित्रैबाट काम गर्थे, बाहिर कसैले पनि देख्न सकेका थिएनन् उहाँलाई। चुनावको बेला मात्रै बाहिर देखिए, अझ प्रधानमन्त्री भएपछि भित्रै छन्। के हो क्या यो भित्र के लुकेको छ त्यस्तो? यो भित्रको रहस्य बताइदिनुहोस् न तपाईँ।
खै अब हामीले अहिले देखेको प्रधानमन्त्री यस्तो हुनुहुन्न थियो, उहाँ त झन् यस्तो पावरफुल प्रधानमन्त्री हुनुहुन्छ होइन, धन्य धन्य दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँले जनताको अगाडि आउनै मन नगर्ने कारण के हो? जनताको त अभिभावक होइन, सडक सडक हिँड्न सक्नुपर्छ कि उहाँ त सडक सडक जनताको घर घरमा टोल टोलमा हिँड्न सक्ने प्रधानमन्त्री हो नि त उहाँ। उहाँले त मेयर भएको अनुभव पनि छ, स्थानीय सरकार चलाएको अनुभव पनि छ। त्यस्तो प्रधानमन्त्री लुक्नु पर्ने जरुरी छैन।
अब जसरी नेपाल र भारतको बिचमा चाहिँ एउटा युद्ध हुने सम्भावना पनि बलियो देखिएको छ, यहाँ बालेन शाहले हाम्रो भूमि लिपुलेको भनिसकेपछि उताबाट जवाब फर्काइसकेका छन् नरेन्द्र मोदीले, के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
अब यस्तो समस्याहरूलाई हामीले कूटनीतिक समस्या समाधान गर्नुपर्छ कि यस्ता दुईवटा देशबिचको जब विवाद आयो त्यसलाई कूटनीतिक तरिकाले समाधान गर्ने हो। हामी वाद विवाद प्रतिवाद गरेर यसलाई समस्याको समाधान हुँदैन। यो चाहिँ जनताको अगाडि एकदमै के किन गरेको छु भनेर देखाएको जस्तो हिजो पनि आउँथ्यो यो कुराहरू, तर हामी यो विषयमा चाहिँ कूटनीतिक समाधान गर्ने हो। नेपालको राज्य प्रमुख भारतको राज्य प्रमुख बिच भनाभन गर्नु त्यसले चाहिँ समाधान दिँदैन भन्ने लाग्छ।
इतिहास के छ त? यो सीमा विवाद त जहिले पनि बल्झिरहेको हुन्छ।
सीमा विवाद बल्झिरहेको हुन्छ। सीमा विवादको लागि चाहिँ एउटा कूटनीतिक समाधानको लागि, एउटा विवाद समाधानको लागि एउटा नयाँ मेलमिलापको नीति ल्याइन्छ नि त, त्यो नीति ल्याउनु पर्ने हो होइन। त्यो पनि ल्याउन सकेका छैन। कसले समाधान गर्ने भने विवाद समाधानको लागि त हामीसँग त मिडिएसन कमिटी जस्तो हुन्छ नि त समाधानको लागि, त्यो पनि केही गर्न सकेका छैन। हो कि होइन भन्ने कुरा त हाम्रा नक्साले देखेला, केले देखेला होइन, होइन भने अन्तर्राष्ट्रिय अदालत पनि छ, धेरै कुराहरू छन् नि त हामी बिचमा। तर हामीले चाहिँ मैले मेरो भन्ने उहाँले उहाँ मेरो भन्ने भन्दा चाहिँ त्यसको विवाद झन् विवाद हुन्छ। त्यसले कूटनीतिक समाधान गर्नुपर्छ। हामीसँग राष्ट्र प्रमुखहरू हुनुहुन्छ, उहाँका सल्लाहकार हुनुहुन्छ, राजदूतहरू हुनुहुन्छ। राजदूत देशको एउटा प्रतिनिधि पनि हो, उहाँहरूले चाहिँ समाधान खोज्नुपर्छ।
यो समाधान अहिलेको सरकारले कतिको सम्भव छ, कतिको सम्भव सफल बनाउला त यो समाधान, समस्यालाई समाधान गर्ला?
खै मलाई मेरो विचारमा चाहिँ अब कोसिस गर्ला, धेरै लामो कुरा हो यो होइन, धेरै अगाडिको कुरा हो। अब 5 वर्षे सरकार, दुई तिहाईको सरकार छ, बहुमत भएको सरकार छ, हामीले मान्दा त 5 वर्षै ठिक छ भन्नु पऱ्यो नि। त्यस्तो अवस्थामा चाहिँ कोसिस गरेर समाधान निक्लिन पनि सक्छ, ननिक्लिन, तर अहिले गरेको प्रयासले पुग्दैन, यस्तो प्रयासले पुग्दैन।
अब हर्क साम्पाङले के भनेका छन् भने सुकुम्बासीमा सेना पठाउनुभन्दा त उता लिपुलेक अथवा सीमानाकामा सेनाहरू पठाएको भए राम्रो हुन्थ्यो भनेका छन्, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
त्यो चाहिँ सुकुम्बासी समाधानको लागि सेना राख्नु एकदमै गलत, लज्जास्पद पनि हो। किनभने सेनाले गर्ने काम त्यो होइन नि, जनताको लागि सेना हो र होइन नि त, राष्ट्रिय सुरक्षाको लागि सेना, जनता निकाल्नको लागि सेना प्रयोग गर्नु भनेको त कति गलत हो नि त। त्यस कारणले हर्क साम्पाङले के भन्नुभयो म जान्दिनँ, तर सेना प्रयोग गरेर सुकुम्बासी बस्तीबाट सुकुम्बासीलाई लखेट्नु चाहिँ गलत हो।
होइन, अब सेना त सुकुम्बासीको के अरे विवरणहरू हेर्नको लागि मात्रै परिचालन,
त्यो पनि गलत हो, उनीहरूको जुरिस्डिक्सनभित्र पर्दैन यो, उहाँको जुन पर्दैन। उहाँले भन्नु
सरकारले खटाएपछि त गर्नु पर्ला नि।
सरकारले खटाउँदा पनि गर्ने होइन नि त, त्यो त सेनाको त प्रमुख हो राष्ट्रपति हो होइन। अब
अहिले रक्षा मन्त्रालय आफैसँग राखेको छ
रक्षा मन्त्रालय उहाँसँगै छ, उहाँसँग हुँदा पनि यो काम गर्नु हुँदैन नि। उहाँ सेनाले गर्ने काम त संविधानमा व्यवस्था गरेको छ नि। सेनाले देशभित्रको सुरक्षाका लागि काम गर्नु पर्दैन नि। सेनाले गर्ने भने सुरक्षामा देशलाई असुरक्षित हुने अवस्था आयो भने सेनाको प्रयोग गर्ने हो। तर हामी चाहिँ के गरिरहेछौँ भने हाम्रै जनतालाई निकाल्नको लागि सेनाको प्रयोग गरिरहेछौँ, त्यो गलत हो,
होइन, सुकुम्बासी भत्काउन सेना प्रयोग गर्न सरासर गलत हो भन्नुहुन्छ।
गलत हो।
के गर्नु पर्थ्यो त अब बालेनले?
बालेनले सरकारले, अब बालेनले किनभने सरकारले गर्नुपर्ने कुरा के थियो भने सुकुम्बासीको पहिचान गर्ने, को हो सुकुम्बासी, को हुकुमबासी, कसले अतिक्रमण गरेको छ जग्गा, त्यो अतिक्रमण गर्ने मान्छे वास्तविक सुकुम्बासी हो कि होइन, उहाँलाई व्यवस्थापन गर्नु पहिलो कुरो उहाँहरूको चाहिँ तथ्याङ्क सङ्कलन गर्नु पर्थ्यो।
विकल्प त होला नि के?
तथ्याङ्क सङ्कलन गरेर उहाँलाई चाहिँ अस्थायी बसोबासको व्यवस्थापन गर्ने पहिला, त्यसपछि ठाउँ खाली गर्ने, अनि त्यसपछि बल्लै स्थायी व्यवस्थापनको काम गर्नुपर्ने थियो। तर उल्टे पाल्टे भएको छ यो काम। यो काम गर्नुहुन्न थियो। यो अहिले चाहिँ कस्तो भएको छ भने गरिबले न्याय नपाउने हो त, राज्य गरिबको होइन त, राज्य गरिबको होइन त भनेको जस्तो देखिएको छ।
त्यसो भए बिस्तारै गर्नुपर्ने काम यो सरकारले अलि हतारमा निर्णय।
बिस्तारै गर्नुभन्दा पनि व्यवस्थापनको पाटो एकदमै फितलो तरिकाले लखेटेको के, लखेट्ने तरिकाले, लज्जास्पद तरिकाले, त्यो चाहिँ गलत भयो। ठिक छ, सुकुम्बासी समाधान जरुर थियो, कसैले गर्न नसकेका काम अहिलेको सरकारले गर्न लाग्यो भनिरहेछौँ। भनिरहँदा पनि आखिर व्यवस्थापन त फितलो रहेछ नि त। पहिला सुकुम्बासीको पहिचान गर्ने, तथ्याङ्क लिने, त्यो तथ्याङ्क लिएपछि अस्थायी बसोबासको लागि कहाँ राख्न सकिन्छ त्यो व्यवस्थापन गर्ने, त्यसपछि स्थायी बसोबासको प्रक्रिया अगाडि बढाउनु पर्ने थियो। अहिले त हामीले होलसेलमा सबलाई सुकुम्बासीलाई पनि लखेटाएको छौँ, हुकुमबासीलाई पनि लखेटाएको छौँ, कहाँ लगेर राखेका छौँ अहिले केही थाहा पनि छैन, कहाँ हुनुहुन्छ बिचरा, बच्चाहरू छन्, सुत्केरीहरू छन् त्यहाँभित्र होइन। यो चाहिँ अलि अन्याय नै भयो जस्तो लाग्छ।
सुकुम्बासीको नाममा तदस्तले घर बनाउने पनि भेटिए नि, के भन्नुहुन्छ त?
त्यो त गलत भयो नि, त्यही त हो नि हुकुमबासी भनेको, तिनलाई सुकुम्बासी भनिँदैन नि। त्यही भएर अहिले चाहिँ सुकुम्बासीको नाममा हुकुमबासीले जग्गा कब्जा गर्यो हो। त्यहीले तिनलाई लखेट्नु सहित हामीले तथ्याङ्क लिनु पर्दैन, को हो, कसरी हो, किन आयो, त्यो त लिनुपर्ने थियो नि त।
तिनीहरूलाई लखेट्नु त सही हो कि भन्ने।
तर पैसै कमाउँदैन सुकुम्बासीले भन्ने पनि होइन नि। देशभरि कहीँ पनि जग्गा जमिन छैन भने त्यो मान्छेले बस्नको लागि प्रयोग गरेको ठाउँलाई सुकुम्बासीले जग्गा हो नि त। तर बाहिर जग्गा छ, क्यापिटल होमभन्दा बाहिर पनि जग्गा छ, तर उसलाई यहीँ बस्नु परेको छ भने त्यो चाहिँ सुकुम्बासी होइन। त्यही भएर हामीले सुकुम्बासीको परिभाषा क्लियर गर्नु पर्यो, सुकुम्बासीको तथ्याङ्क लिनु पर्यो, तथ्याङ्क लिएपछि बल्ल अस्थायी स्थायी व्यवस्थापन गर्नुपर्छ।
यता कता सुनिन्छ जुन 46 सालभन्दा अगाडि सुकुम्बासी त्यति देखिन्थेन यो खोला किनाराहरूमा, त्यसपछि बढ्दो रूपमा आयो, भोट ब्याङ्कमा पनि परिणत गर्यो पुराना दलहरूले भन्ने छ नि त आरोप त।
अब पुराना र नयाँ दल त म भन्न सक्दिनँ होइन, मान्छेको सबै विचारको कुरा हुन्छन् होइन, विचार कहिले पुरानो नयाँ केही हुँदैन। बहुदल आएपछि मान्छेको हिजो हामी एकदलीय व्यवस्थामा थियौँ, प्रजातन्त्र आएको थिएन, प्रजातन्त्र आएपछि धेरै सेवा सुविधाहरू, कामका प्रकृतिहरू बढ्यो होइन। यसरी अहिले तपाईँ मेरो अगाडि क्यामेरा फेस गर्न 47 पछाडि त अगाडि त सक्नुहुन्न थियो नि त, पछाडि नै सक्नुभयो। त्यस्ता विविध कारणले गर्दा मान्छेहरू सेन्ट्रलाइज भए। सेन्ट्रलाइज हुँदा मान्छेहरू अब युद्ध, धेरैचोटि पोलिटिकल चेन्ज हुँदा युद्ध भएका छन्, आन्दोलन भएका छन्, आन्दोलनले पनि विस्थापित गरेको छ, भूकम्प आयो, भूकम्पले विस्थापित गर्यो। यावत कारणहरूले गर्दा मान्छेहरूको सुकुम्बासीको सङ्ख्याहरू बढे, यहाँ बसे मान्छे। तर हामीले जग्गै भएर आएर बस्नेलाई सुकुम्बासी भन्दैनौँ। बाहिरबाट आएर कामको खोजीमा बसेका पनि हुन सक्छन्, त्यस्तालाई पनि हामीले उचित तरिकाले व्यवस्थापन गर्न जरुरी छ, लखेट्ने चाहिँ होइन।
त्यस्तालाई हुकुमबासी भन्न सकिन्छ।
हुकुमबासी चाहिँ सम्पत्ति भएका मान्छेहरू त्यहाँ चाहिँ कसले घर बनाएर भाडामा पनि दिनेछन् नि त त्यहाँ, त्यस्तालाई चाहिँ हुकुमबासी भन्दा हुन्छ।
जस्तो सुकुम्बासी भत्काउने नाममा चाहिँ बालेन शाहको डोजरले सरकारी विद्यालय र मन्दिर चर्चहरू पनि भत्काएको विषय पनि भाइरल भइरहेको छ अहिले, के भन्नुहुन्छ यो विषयमा?
अब त्यो स्कुल कसरी बन्यो हेर्नु, स्कुल कसरी बनाएको छ, स्कुल बन्ने सार्वजनिक जग्गामै हो, मन्दिर मठ मन्दिर बन्ने सार्वजनिक जग्गामै हो। तर त्यसको लागि त सरकारले त्यो जग्गालाई त भोगाधिकार त दिनु पर्ला नि त। के के छ त्यो प्रक्रिया, त्यो चाहिँ त्यही हो खोज्ने भनेको, तथ्याङ्क खोज्ने भनेको त्यही हो। त्यो नगरिकन गरेको छ भने त मन लाग्दै भयो नि त। कसले बनायो स्कुल, कसले बनायो चर्च होइन, कसले बनायो अरू अरू मठ मन्दिरहरू त खोज्नु पर्ला नि त। तर सरकारविहीन अवस्थामा चाहिँ आफ्नो मन लागि त गर्न पाइएन नि त।
त्यो स्कुलहरू अहिले भत्काउन जरुरी थिएन है कि थियो?
अब जरुरी थिएन भन्दा पनि अवैधानिक तरिकाले बनाएको स्कुलहरू त भत्किन्छन् नि त, भत्किहाल्छन्। वैधानिक त हुनु पऱ्यो नि त। स्कुल बनाउने भनेर मैले त्यहाँ जग्गा नयाँ जग्गा कहीँ देखेँ त्यहीँ लगेर स्कुल ठड्याउँछु भनेर त पाइनँ नि त। म पनि प्रक्रियामा जानु पर्ला, सरकारबाट अनुमति लिनु पर्ला, सबै कुरो गर्नु पर्ला नि त। त्यो त गऱ्यौँ।
अब जसरी रासोपा सांसद तथा बालेन शाहका आफ्नै हितैषी मित्र केपी खनालको घरमा पनि लाल पूर्जा छैन, बिना लाल पूर्जा बसिरहेका छन्, नक्सा पास नै छैन भन्ने कुरा आइरहेछ, उहाँको घरमा पनि डोजर लाग्नुपर्छ कि पर्दैन?
त्यो चाहिँ अब यस्तो हो, अवैध तरिकाले बनाएको घरमा जहाँ पनि डोजर लाग्नुपर्छ।
अब लाल पूर्जा छैन भनेपछि के बुझ्यो, के बुझ्नुभयो भन्ने हो?
कोही कसैको अब यो लाल पूर्जाको सुन्नु न, लाल पूर्जा नभइकन नक्सा कसरी पास भयो, घर कसरी बन्यो, सबै कुरा हेर्नु पऱ्यो नि त। त्यो किन बन्यो, घरको ठड्डियो, त्यहाँको वडा छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, हो कि होइन? हामीले त घर बनाउँदाका प्रक्रियाहरू छन्, त्यो प्रक्रियाले नपुगाई उसले एक्लै बनायो होला त घर बन्छ त? त्यसै घर बन्दैन नि त।
यदि
स्थानीय सरकार त मजबुत छ नि हामीसँग, प्रदेश सरकार इभन मजबुत छैन, तर स्थानीय सरकार त कति मजबुत छ। अब सरकार मजबुत हुँदा नक्सा पासै नगर्ने, स्वीकृति नै नलिने, त्यस्तो गरे घर बनाउला त बिल्डिङ घर
होइन अवैध तरिकाले बनाएको छ भने भत्काउनुपर्छ।
भत्किनुपर्छ नि। त्यो अवैध तरिकाले बन्नै सक्दैन थियो कि, कसरी बन्यो भन्ने कुरो त प्रश्न उठाएको छ नि त। के हो, आफैले बनाएको हुनु पऱ्यो, नभए त केही न केही त चाहिन्छ नि त घर बनाउनलाई। घर त सबैले बनाउनु सक्दैनन् नि, स्वीकृति नक्सा त चाहियो, घरको मोडेल त बनाउनु पर्ला, त्यो मोडेल आफूले बनाउने होइन होला, ओडामा पास गर्नु पर्ला, विभिन्न कामहरू छ नि त। त्यो त के कसरी बन्छ त्यस्तो?
केपी खनालले के भनेका छन् भने म मेरो घर भत्काउन दिन्न, बुबाले चाहिँ आफ्नो पसिना बगाएर यो सम्पत्ति बनाएको भनेका छन् क्या।
अब त्यो त उनी चाहिँ छुट्टै, उनलाई कानुन लाग्दैन भन्ने होइन नि त। सबैलाई एकै प्रकारको कानुन, समान कानुन लाग्छ। राज्यमा जति नागरिक छन् ती सबै समान कानुन भोग्ने हो। उनी सांसदै हुन्, प्रधानमन्त्री नै किन नहुन्, कानुन त कानुनै हो नि, सबैलाई समान कानुन लागू भइहाल्छ।
हिजो मात्रै श्रम संस्कृति पार्टीका एकजना सांसद आर्यन राईले प्रहरीलाई थर्काएको भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
हामी अहिले कस्तो छ भने हामी सबैजनाको थितिमा छैनौँ कि बेथितिमा छौँ, होइन? मैले पनि हेरेको थिएँ, थितिमा छैनौँ, बेथितिमा छौँ। हामीलाई रुल अफ ल चाहियो कि हुल अफ ल चाहिए होइन। हामी हुलमा आफूलाई प्रतिनिधित्व गरिरहेछौँ कि रुल अफ लमा हिँड्नु पऱ्यो। सांसदलाई पनि ल लाग्छ, बाटोमा हिँड्नेलाई पनि लाग्छ, तपाईँलाई लाग्छ, मलाई पनि लाग्छ, सबैलाई ल बराबर लाग्छ। त्यही भएर कसैले कसैलाई हप्काउनु पर्दैन, सबैले आफ्नो अनुसार कानुन बमोजिम काम गर्ने हो। आफ्नो हैसियत पनि कानुनले तोकेका हुन्छ, काम कर्तव्य पनि कानुनले तोकेका हुन्छ। त्यस कारणले गर्दा रुल अफ लमा कतै नलाग्नु होला।
होइन, एकजना प्रहरीका जवान दिनभरि घाममा, त्यो घाममा ड्युटी गरिरहेका छन्, ड्युटी सम्हालिरहेका छन्, उहाँलाई थर्काउनु कतिको
अब के विषयमा थर्काउनु भयो, कसरी थर्काउनु भयो त्यो त मलाई थाहा छैन। सांसदले प्रहरीलाई थर्काउनु पनि पर्दैन होइन, तर प्रहरीले पनि के काम गर्नुभएको छ त्यो पनि होला नि त। डिबेटिङ होला, विवाद होला, तर थर्काएको नमान्नु न त्यसलाई। हामीले नेगेटिभतिर पनि नजाउँ न। कुनै विषयवस्तुको सन्दर्भमा विवाद उठ्यो होला, त्यो विवादको विषयवस्तुमा कुरा भएको हुनसक्छ नि त। तर प्रहरीलाई त अधिकार प्रत्यार्जन गरेको छ सरकारले, शान्ति सुरक्षा उ गर्नु भनेर त्यही अन्तर्गतको सांसद हो हाम्रो, राज्यभित्रकै सांसद होइन त। सांसदले प्रहरीलाई थर्काउनु पनि पाइएन, प्रहरीले आफूले पाएको ड्युटीभन्दा बढी गरेर अधिकार प्रयोग गर्न पनि पाइएन। त्यस कारणले गर्दा हामी सबैजना कानुन बमोजिम चल्ने हो।
अहिलेको सरकार जुन जनताले धेरै आशा भरोसा गरेको सरकार हो, विकासको लागि धेरै अगाडि बढ्छ भन्ने जनताले विश्वास गरेको छ। कतिको विश्वास जित्ला जनताको यो सरकार?
अब भर्खर एक महिना भएको छ होइन, भर्खर एक महिना गरेर आएको छ। उसको नीतिहरू 100वटा नीतिहरूले चाहिँ हामीलाई पनि अलि आशावादी त बनाएको छ, तर अहिले भत्काउने कामहरू, बिगार्ने कामहरू देख्दा चाहिँ फेरि मान्छेहरू अलिक निराश भएको छन्। तर त्यो 100वटा जुन नीतिहरू ल्यायो नि, त्यो नीतिमा काम गर्यो भने राम्रै हुन्छ होला जस्तो लाग्छ।
त्यो सही नीतिमा त थियो नि सुकुम्बासी व्यवस्थापन गर्ने भनेर।
व्यवस्थापन गर्ने भनेको भत्काउने होइन नि त। भत्काउनेलाई व्यवस्थापन गर्ने, व्यवस्थापन गर्नलाई पहिला तथ्याङ्क लिने, अस्थायी बसोबास गर्ने, स्थायी बसोबासको विकल्प खोज्ने, अनि बल्ल भत्काउने। भत्काउने पनि होइन, त्यहाँबाट तपाईँहरू निस्किनुहोस्, तपाईँहरूलाई यहाँ बसोबास व्यवस्था गरेका छौँ, तपाईँहरूको घरहरू छैन भने ल यसो गर्नुहोस् भन्ने हो। जनताले पनि त्यसमा त खुसी हुनु पऱ्यो नि त। हामी सुकुम्बासी हौँ, हामीलाई सरकारले कहीँ न कहीँ व्यवस्थापन गर्छ भने हामी किन नजाने भन्ने तर्क त जानु पऱ्यो नि त।
कतिपय त आन्दोलनमा पनि उत्रिरहेछन् है, धरानबाट पनि उत्रिरहेको, पोखरा पनि उत्रिरहेछन्, के भन्नुहुन्छ?
आन्दोलन भएर अब यो आन्दोलन चाहिँ अव्यवस्थित तरिकाले डोजर लगायो भन्ने तरिकाले होला होइन। अब त्यो आन्दोलन त हामी कस्तो भने 2-3 करोड जनता छौँ, सबैको एउटै विचार भावना हुँदैन। मैले पनि गलत भयो भनेको छु, तर कानुन बमोजिम उसले के गरिरहेछ भन्ने कुरो खोज्नु पऱ्यो कि मैले पनि। त्यस कारणले गर्दा अब हामी धेरै भिडभाड जम्मा गर्ने होइन, विकास निर्माणको लागि सरकारलाई पनि सहयोग गर्नु पऱ्यो। हामी साँच्चै सुकुम्बासी छौँ भने छोड्नु पऱ्यो, अस्थायी बसोबास दिएको छ भने त्यहाँ गएर बस्नु पऱ्यो र आफ्नो कानुनी प्रक्रियाले आफूलाई स्थायी बसोबास व्यवस्थापनको लागि सरकारसँग अपिल गर्नु पऱ्यो।
अहिलेसम्मको एक महिनाको कामलाई हेर्दाखेरि तपाईँ 100 नम्बरमा कति नम्बर दिनुहुन्छ त यो सरकारलाई?
म त नम्बर दिनै सक्दिनँ अहिले त, सबै कस्तो कम्प्लिट भएको छैन नि त, काहीँ पनि कम्प्लिट भएको छैन, उचाल्ने छोड्ने मात्रै भएको छ।
होइन, जिरो हो,
त्यही भएर म कम्प्लिटेड छैन क्या अहिले सरकारसँग।
एक्सन चाहिँ लिएको छ तर डेलिभरी छैन।
एक्सन लिएको डेलिभरी नै छैन सरकारसँग। यस्तो महँगी बढाएको छ, बोल्दैन सरकार। पेट्रोलको भाउ बढाएको छ, खाद्यान्नको भाउ बढाएको छ, केही बोल्दैन सरकार। सरकार छ कि छैन जस्तो छ होइन। त्यस्तो सरकारलाई कसरी नम्बर दिन्छ? केही न
हिजोको दिनमा त बोल्न दिए सरकार पनि भन्थ्यो त।
बोल्न दिएछ। मै पनि भने एउटा कार्यक्रममा त बोल्न दिए सरकार भने मैले, बोल्न त पाउनु पऱ्यो नि त। हामी स्वतन्त्र वाक स्वतन्त्रता हाम्रो मौलिक अधिकारमा छ नि। हामीले यत्रो लडेर प्रजातन्त्र हुँदै लोकतन्त्र र गणतन्त्रमा आएर बसेका छौँ, बोल्नै नपाउने सरकार नै हुन्छ र सरकारै बोल्दैन, बोल्नु पऱ्यो नि। अहिले
100मा 0 आउने पनि हुन्छ र त्यस्तो?
100मा 0 आउने त स्टार्टिङ गरेको, तर के पनि नगरेको के। स्टार्टिङ जुन जुन कुराहरू घाँस बाँसको लागि बोल्नुपर्ने हो, काहीँ पनि नबोलेको के। हामी महँगी नियन्त्रणको लागि यो पहल गर्दैछौँ है, यो कारणले महँगी बढ्यो तर हामी नियन्त्रण गर्दैछौँ, तपाईँहरूलाई सहुलियत लिनको लागि के गर्नु चाहिँ हामी सकिन्छ भन्नु पऱ्यो नि त। उसले खाद्यान्न छ, यहाँ खाद्य व्यवस्थापन छ, खाद्यान्न सुलभ गर्ने हो कि के के गर्ने हो, साल ट्रेनिङ छ, साल ट्रेनिङले के गर्ने हो कि आयल निगम छ त्यसलाई के गर्ने हो कि। हामी त अहिले कस्तो भने सरकारविहीन अवस्था छ, तर हामी 30 वर्ष अलि आक्रामक तरिकाले पोलिटिकलाइज भइएछ कि अब केही हुन्छ कि भनेर सबैजनाले हेरेको अवस्था छ, हुन्छ कि हुँदैन थाहा छैन। त्यही भएर मलाई चाहिँ के लाग्छ भने 100 दिन कुरौँ, त्यसपछि उसले लेखेको नीतिहरू काहीँ काहीँ कार्यान्वयन हुन्छ कि पहल हुन्छ कि बल्ल बोलाउँ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, एक महिनासम्म पनि केही काम गरेको जस्तो देखिएन भने त 5 वर्ष पनि केही गर्दैन होला जस्तो छ त। अनि
अब गरेन भने फेरि बिचमा उठिहाल्छ नि, ऊ अहिले 84 भने चुनाव अहिले आयो, अब के थाहा, 5 वर्षको सरकार त 1 वर्षमा जान पनि सक्छ नि, राम्रो काम गऱ्यो भने जाँदैन, जान्छ नि त।
अब अहिले जसरी महँगीको कुरा गर्नुभयो तपाईँले, अब यो सरकारले त बढाएको होइन नि, त्यो त जनताहरूले पनि बुझिदिनुपर्छ भन्ने भनाइ।
कस्तो सरकारले बढाएको होइन,
पेट्रोलको मूल्य सरकारले बढायो,
कसले बढाएको त? के हामी इन्डियामा नबढ्ने पेट्रोलको मूल्य नेपालमा बढ्ने हुन्छ? हामीले बुझेको छैन र जनताले बुझेको छैन र? कमसेकम हिजो यत्तिकै बढ्दा जनता कति उठ्थे,
विभिन्न देशमा युद्ध भइरहँदाखेरि यहाँ प्रभाव पर्यो भन्नु छ।
युद्ध भइरहँदा रसियाबाट आउँछ हामीसँग पेट्रोलको मूल्य, पेट्रोल, तर हामीलाई त्यो कुरो पनि भन्नु पऱ्यो नि त। यो कारणले गर्दा यस्तो भयो है, केही न केही सल्युसन खोज्दैछौँ त प्रधानमन्त्रीले सम्बोधन त गर्नु पऱ्यो नि त। खाद्यान्न त्यस्तै छ, हरेक चिज त्यस्तो छ। कमसेकम प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्रीले त जनताको नाममा त सम्बोधन गर्नु पर्ला नि त। सम्बोधन नगरेर अनि खुसु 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 कागज लेखेर भित्रभित्र बसेर हुन्छ र? त्यस्तो नि प्रधानमन्त्री हुन्छ?
तर एउटा कुरो पेट्रोलको नाममा अहिले विभिन्न खाद्य वस्तुहरू विभिन्न होइन कुरामा पनि महँगी बढाएको छ।
अहिलेसम्म प्रधान यातायातको मूल्य बढाएको छ, सार्वजनिक यातायात कसले, गरिब जनता होइन उड्नु चढ्ने।
सार्वजनिक यातायात गर्दा बढ्छ।
अनि यस्तो कुरामा हिजो भए कति विद्यार्थी आन्दोलन हुन्थ्यो भन्नु त, अहिले ल न हेरौँ न त भनेका छन्। तर यसले यसको त भोलि विस्फोट हुन्छ, विस्फोट हुँदा सरकार ढल्ने सम्भावना पनि आउँछ नि। दुई तिहाई भनेको त्यहीँभित्रको राजसभाका सांसदहरूले विरोध गरेको अवस्था छ। त्यस कारणले गर्दा म चाहिँ नम्बरमा जान्न अहिले, वेट एन्ड सी हो, थोरै समयको लागि हेरौँ। तर मैले चाहिँ सम्भावना एकदमै, किनभने उहाँले सानो कुरो पनि गर्नुभएको छैन कि अहिले भत्काउने काम किन गरिरहेको हतारपतार भत्काएर छोड। हिजो पनि उहाँ नगरपालिकामा हुँदा भत्काउने मात्रै काम गर्नुभएको थियो उहाँले, रिकन्स्ट्रक्ट गर्नु पर्दैन, भद्रगोल बनाएर छोड्ने हो र। हिजो पनि नगरपालिकाले त्यही गरे होइन। कन्स्ट्रक्सनको काम चाहिँ अलिअलि सुरु गरिरहेको जस्तो देखिन्छ। त्यो कन्स्ट्रक्सनको काम चाहिँ कस्तो, जुन पार्टी सरकारमा नि कन्स्ट्रक्सनको काम हुन्छ कि अलिअलि पैसा हुँदो रहेछ कि, त्यही भएर त्यो कन्स्ट्रक्सनको काम गरेको देखिन्छ। मलाई त अहिलेसम्म त केही कुरामा सन्तुष्टि छैन। जनता बोले छैनन्, हामी नबोलौँ, 100 दिन कुरौँ भन्ने मात्रै हो मेरो त।
अब जसरी मेयर हुँदाखेरि टुकुचा खोला किनारका पनि घरबस्तीहरू भत्काउने योजना थियो बालेन शाहको, तर भत्काउन पाएन किनभने सरकार चाहिँ अरूको थियो। अब चाहिँ भत्काउँछ भन्ने त्यहाँका स्थानीय तर्सित बनेका छन् कि
अब भत्काउनु त सर के अरे सार्वजनिक जग्गा मिचेको त भत्काउनै पर्छ, तर भत्काउनलाई पनि सूचना दिनु पऱ्यो कि यो समय दिनु पर्यो।
समय दिनु पर्यो है।
एउटा कोठामा बस्नेलाई त 35 दिन दिनुपर्छ भने सब बन्दोबस्त गरेर त्यो किन बनाएको? भोलि हिजो त्यो घर बनाउनलाई स्वीकृति सरकारकै एउटा निकायले दिएको होला, त्यसलाई पनि कारवाही गर्नु पर्ला। त्यो सबै त खोज्नु पऱ्यो नि। जनतालाई मात्रै लखेट्ने हो र? जनताले त सुविधा कहाँ पाउँछ त्यहीँ जान्छ। त्यो चाहिँ राम्रो काम छैन।
जो समय दिइरहेछ तर कम दिइरहेछ है, एक दिनको मात्रै समय दिइरहेछ
एक दिन काम एक दिनले त हुँदैन नि त।
होइन। अब यो सरकारले महँगी घटाउनको लागि के कस्ता कदम चाल्नु पर्ला त?
बेसिक खाद्यान्नको सन्दर्भमा चाहिँ घटाउनै पर्छ। हामीसँग अहिले बजार गई साध्यै छैन हैन। दैनिक निर्वाह गर्ने खाद्यान्नको विषयमा सरकारले छलफल गर्नुपर्छ, जनतासँग पनि छलफल गर्नुपर्छ, बोल्नु पर्यो। बालेन प्रधानमन्त्री बोल्नुपर्छ कि जनताको नाममा सम्बोधन गर्नु पर्यो। सर अहिले किन बाध्य भयो, यो कारणले बाध्य भएको छ, हामीले यो यो प्रयासहरू गरिरहेछौँ है, तपाईँहरू नआत्तिनुहोस् नमात्तिनुहोस्, के के भन्नु पर्यो नि, त्यो सबै भन्नुपर्छ। तर अहिले बोल्नु त्यस्तो स्ट्याटस कसले लेमाले पढ्छ हाम्रो जनताले, त्यसको स्ट्याटस के छ भनेर।
त्यो बोलेरै भन्नुपर्छ, स्ट्याटसबाट हुँदैन।
तपाईँले पो फेसबुक हेर्नु भएको छ र सबैले फेसबुक हेर्छ भन्ने छ,
काठमाडौँ मात्र अलि हुन्छ, पहाडतिर त नेटै चल्दैन।
कहीँ पनि हुँदैन कि यो काठमाडौँमा पनि हुँदैन, कहीँ पनि हुँदैन। यो चाहिँ गलत भइरहेछ है।
बोल्नुपर्छ, जनताको सामु आउनुपर्छ भन्ने भने।
बोल्नुपर्छ, बोल्नुपर्छ कि प्रधानमन्त्रीले बालेनको त्यो स्ट्याटसलाई कानुन बमोजिम वैधता दिएको छ? दिएको छैन नि त। कि प्रधानमन्त्री कार्यालयमा प्रेस विज्ञप्ति निकाल्नु पऱ्यो, ल है मैले यस्तो यस्तो गरेको छु, विज्ञप्ति निकाल्नु पऱ्यो, बल्ल प्रधानमन्त्रीको कुरो आयो। त्यो बालेन भनेको को हो, हामीले के चिन्नु, हामीलाई मतलब पनि छैन नि त। तर गलत भएको छ है यो कुरा।
अब जसरी एउटा अध्यादेश ल्यायो बालेन सरकारले, 1549 जना, 1594 जनाको अहिले राजनीतिक नियुक्ति लिएकाहरूको जागिर चैट भएको छ, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
म चाहिँ यो विषयमा म अस्ति कान्तिपुरमा पनि बोलेको थिएँ होइन। यो विषयमा चाहिँ मान्छेलाई नियुक्ति गर्दा पदावधि दिन्छ कि तेरो 4 वर्ष, तेरो 6 वर्ष, कति वर्ष दिन्छ। यदि पोलिटिकल मान्छे छ भने म यो सरकारसँग मेरो विचार मिल्दैन, म छोडिदिन्छु, नैतिकताको आधारमा छोड्छ उसले। तर होइन भने सामान्य मान्छेलाई, बौद्धिक मान्छेलाई विज्ञताको आधारमा राखेको छ भने त्यसको टाइम दिन्छ, त्यो टाइमभित्र काम गर्न उसले पाउनुपर्छ कानुन बमोजिम। त्यसको विषयमा सर्वोच्च अदालतबाट धेरै नजिरहरू पनि प्रतिपादन भएको छन्। तर अहिले बल जप्ती बिगारेको मात्रै के भत्याङ भुतुङ 1500 जना कहिले राख्ने, भङ्ल्याङ र भुङलुङ बनाएर बिगारेर, त्यो चाहिँ सरकारको, सरकार त हामी सबैको हो नि, सबैको सरकार हो नि। सरकारले सबैजनालाई काखमा राख्नुपर्छ कि कसलाई काख कसलाई पाख गर्ने व्यवहार जुन गरिरहेछ नि अहिले सरकारको यो व्यवहार चाहिँ राम्रो भएको छैन।
ट्रेड युनियन खारेज, विद्यार्थी सङ्गठन खारेज,
ट्रेड विद्यार्थी युनियन खारेज गर्नु गलत हो। जुन विद्यार्थी सङ्गठनकै आड भरोसा कामले गर्दा लोकतन्त्र आछ, कानुन बमोजिम हरेक सङ्घ संस्था खोल्न पाइन्छ। त्यो संस्थाले त्यसै सङ्घ त्यसभित्र रहेका अधिकार कर्मीहरूसँग जोडिएका विषयवस्तुलाई समूह गर्ने हो होइन, बलियो बनाउने काम गर्छ। कर्मचारीको कर्मचारीलाई बनाउँछ, विद्यार्थीको विद्यार्थीलाई बनाउँछ होइन। विद्यार्थीको हकहितको लागि धेरै पोलिटिक्स भयो, नराम्रो पोलिटिक्स भयो, गलत काम गर्यो भने कारवाही गर्ने कानुन त छँदैछ नि, तर खारेजै गर्नुपर्ने जरुरी छैन। त्यो खारेज गैर कानुनी छ है त्यो, किनभने हामीले संस्था खोल्न पाउने अधिकारलाई कानुनले दिएको छ, संविधानले दिएको छ, त्योभन्दा बाहिर गयौँ क्या हामी।
हामी अन्तिममा छौँ।
निर्दलीय सरकार होइन नि यो त, लोकतान्त्रिक सरकार हो। संविधान त्यही छ, सबैले प्रयोग गर्ने संविधान त्यही हो। त्यही भएर जे गरिरहेछ गलत गरिरहेछ क्या अहिले।
अन्तिममा यो सरकारलाई के छ सल्लाह सुझाव?
म चाहिँ के भन्छु भने नि, अहिलेको सरकारले जनताको नाममा सम्बोधन गरोस्, अहिलेको महँगीको विषय बोलोस्, अहिलेको यत्रो दुईजना मान्छे मरेर डोजर आतङ्क लाएर सुकुम्बासी गर्यो, त्यो बेलामा जिम्मेवारी लिनै जरुरी पर्छ उहाँले। त्यो जिम्मेवारी मात्रै लिने होइन, त्यसका परिवारलाई क्षतिपूर्तिसहित दिनुपर्छ, क्षतिपूर्तिसहित दिनुपर्ने हुन्छ, त्यो पनि बोल्न सक्नुपर्छ। र अहिले हामी भत्काउने काम धेरै नगरौँ, हामी योजनाबद्ध तरिकाले भत्काउँ। पुनर्निर्माण गर्नको लागि पनि योजना चाहिन्छ, योजना नभइकन पुनर्निर्माण हुँदै हुँदैन। उहाँहरूको पुनर्निर्माण कहाँ छ देखाउनु पऱ्यो नि त। हामी चाहिँ यो यो योजना लिएर आएछौँ, हामी यो यो समयमा यो गर्छौँ, त्यही कारणले गर्दा तपाईँहरूले सहयोग गर्नु पऱ्यो भने जनतालाई आँटो छैन। जनताले भोट दिएको मान्छे हो उहाँ, उहाँ आफै आएर प्रधानमन्त्री भएको होइन। भोलि यति काम गर्न सक्नु भएन, भोलि फेरि जसरी आउनु भएको छ त्यसरी नै त्यही जनताले फालिदिन्छ।